कन्टिन्यू हेर्दै गर्नु होला त, के चाहिँ बचाएछ त भाइले। अनि साथीहरू, म चाहिँ खासमा दसैँ आयो है साथीहरू, भन्न आएको थिएँ बिर्सेँ। लड्डु खानुपर्छ आज बुनिया। ल फेरि यो चाहिँ मैले मुलाको अचार अस्ति दसैँमा खानको लागि बनाएको थिएँ।
विश्वकर्मा माता की जय हो, जय हो।
मैले आजको मकैको भात अनि आलु फ्राई गरेको थिएँ, लस्सी। अनि साथीहरू, तपाईँहरूले चाहिँ घर सफा गर्नुभयो, गर्नु भएन? दसैँ आउने बित्तिकै लुगा धुने, घर सफा गर्ने।
अब एकपल्ट।
मुख धोयो?
धोयो। लु।
हेलो साथीहरू, नमस्ते। यहाँलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आफ्टर लङ टाइम पछि मैले भ्लग स्टार्ट गर्दैछु आज। अलिक धेरै पछि नै भयो मैले स्टार्ट भिडियो बनाएको थिइनँ, धेरै पछि नै भइसक्यो, धेरै दिन भयो मैले। कस्तो के भयो भयो, बिचमा बनाउनु मन लागेन, अगाडि सन्चो थिएन, खै त्यस्तै भयो। अनि धेरै पछि मैले आज स्टार्ट गर्दैछु। अहिले बेलुका 6 बज्यो। आज चाहिँ भदौ 31 गते, भोलि विश्वकर्मा पूजा पनि छ। अनि आज यत्तिकै ऱ्यान्डमली भिडियो स्टार्ट गरिदिइरहेको छु। बेलुकाको मैले खानाहरू चाहिँ बनाइसकेँ। अनि अब भोलि चाहिँ हाम्रो विश्वकर्मा पूजा पनि छ। अनि बाबुले होमवर्क भोलि गरौँ न भन्दै थियो। अनि म चाहिँ खानासाना बनायो अरे, यहाँ रेडी पारेर, अनि के गरौँ के गरौँ भयो, अनि भिडियो स्टार्ट गरिदिएको। एकछिनमा भेटौँ है त। अनि साथीहरू, म चाहिँ खासमा दसैँ आयो है साथीहरू, भन्न आएको थिएँ, बिर्सेछु। दसैँ आयो साथीहरू, भन्दा भन्दै दसैँ पनि आइसक्यो। अब त चाडबाडहरूले पनि छोप्यो नि त। दसैँको लुगा किन्नु भयो कि किन्नु भएन तपाईँ? आयो, मैले चाहिँ किनेको छुइनँ है, हजुरहरूले किन्नुभयो भने भन्नु। दसैँ भनेको बित्तिकै पहिला पहिला अब त्यही त हो नि त, दसैँमा लुगा किन्ने, पिङ खेल्ने हो। त्यो नआइकन चाहिँ हो त, लुगा नकिनिकन, पिङहरू नबनाइकन चाहिँ दसैँ आए जस्तो पनि लाग्दैन होइन। कतिजनालाई त्यस्तो लाग्छ। अब धेर छैन खासमा, अब 16 दिनपछि त टिका है। सबैजनालाई एडभान्समा ह्याप्पी दसैँ। अब भिडियो पछि हाल्छु हाल्दिनँ, अहिले नै ह्याप्पी दसैँ है त। अनि आज स्कुलमा कार्यक्रम पनि रहेछ, अनि यहाँनिर माइकहरू पनि बजिरहेको थियो अघि, घरिघरि बज्दैछ अझै। बाबु के गर्दैछ म हेरेर आउँछु है त अब। साथीहरू, आज भोलिको मौसम चाहिँ कस्तो छ भने नि, हेर्नु न, एकछिनमा पानी पर्छ हेर्नु है, अनि एकछिनमा घाम लाग्छ, अनि फेरि घाम लाग्दा लाग्दै पानी परिहाल्छ क्या। हेर्नु न यहाँ अहिलेको मौसम चाहिँ यस्तो अलि उग्रेको छ। अनि यता त यो यस्तो त इलामहरूतिर हो त्यस्तोतिर हुन्छ जस्तो, चिसो ठाउँमा हुन्छ जस्तो लाग्छ। एकछिनमा खुल्ने, एकछिनमा पानी पर्ने हुन्छ जस्तो लाग्छ। अहिले त हाम्रोतिर नै त्यस्तो भइरहेको छ। यसपालिको दसैँ त हिले दसैँ हुन्छ जस्तो छ साथीहरू। अब मेरो आयानीहरू के गर्दैछ, होमवर्क गरै भनेको त। आया माथि बसेर। सानो, के गरेको हौ तिमी? अनि होमवर्क गर्नु पर्दैन? भोलि छुट्टी। अनि साथीहरू, तपाईँहरूले चाहिँ घर सफा गर्नुभयो, गर्नु भएन? दसैँ आउने बित्तिकै लुगा धुने, घर सफा गर्ने गर्नुपर्ने नि त। गर्नुभयो कि भएन सफा? यसपालिको के सफा पनि गर्नु, पानी परेको परे, परेको परे। यस्तो त मलाई मन परेन हौ। रोके पनि हुने नि होइन। एकछिनमा पानी पर्न आँटे जस्तो मौसम कस्तो राम्रो देखेको, घरिघरि घरिघरि चाहिँ कालै भएर आउने के, पानी पर्ने क्या जतिखेर पनि चिरी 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 हिलो सिक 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 लाग्दो। अनि अहिलेको देशको हालत अलिक सुधार भइरहेको छ। कतिजनालाई अहिलेको यो भइरहेको प्रधानमन्त्रीहरू मन परिरहेको छैन होला, कसैलाई को मन परिरहेको छैन होला। हाम्रो हरेक सरलाई चाहिँ कसैले भन्नु न हौ भन्यो बिचरा, बालेन शाहले कति धेरै माया गर्नुहुन्छ भनेर यत्रो स्ट्याटस हालेको हालेको गर्नुहुन्छ। म माया गर्छु एक करोड। यसो त लभ पर्दा पनि कसैले भनेको थिएनन् हौ, मलाई सुद्धा त कसैले भनेको थिएनन्।
के? के बोले भाइ? के बोले? के बोले?
जस्तै कि म 23 वर्ष भएँ होइन, 23 वर्षभित्र मैले यत्रो धेरै यो राजनीति बुझिसकेको थिइनँ क्या, जति मैले यो 3 दिन 4 दिनमा बुझ्यो। समाचार हेरेर मन लाग्दैन थियो, खोजी खोजी के नयाँ समाचार आयो, के अपडेट नयाँ आयो भनेर चाहिँ खोजी खोजी हेऱ्यो क्या। अनि कस्तो हुँदो रहेछ देशको माया भन्ने क्या, त्यही हो। मलाई छक्क लाग्छ क्या, 23 वर्षमा नबुझेको कुरा मैले 3 दिनमै बुझेँ भन्नेलाई अगाडि केही नबुझेको भन्ने त होइन, तर जति बुझेको थियो त्योभन्दा धेरै नै चाहिँ यो 3 दिन 4 दिनभित्र चाहिँ बुझ्यो भन्ने खोजेको। हजुरहरूलाई के लाग्छ होइन, आफ्नो आफ्नो नि त। जस्तै एउटा घरको मान्छेसँग त कुराहरू मिल्दैन, मान्छे देश चलाउने कति कुराहरू कतिजनालाई मन नपरिरहेको हुन्छ त्यही कुरा होइन। ए इन्डियन दलाल आयो भन्छ, घरि के आयो भन्छ, अब यसले सक्छ भन्छ, तर विश्वास पनि राख्नुपर्छ त। अब यत्रो भयो भए पनि उसले अब त्यसो गर्छ, नराम्रो काम गर्छ, भ्रष्टाचार गर्छ भने त अब उसले आफै सिक्नुपर्ने कुरा नि त। यत्रो गर्छ, गर्न सक्छ जनताले भनेपछि त ऊ आफै डराउनु पर्ने, सतर्क हुनुपर्ने हो नि त। अब त्यही हो, अहिलेको रिसेन्ट राम्रो भइरहेछ, अब चुनाव हुन्छ त्यसपछि फेरि मैले एउटा चाहिँ यो कुराहरू हजुरहरूलाई थाहा छ भने भनिदिनु होला है त। के भन्छ, मैले अहिलेसम्म त परिचय पत्र, त्यो भोट कार्ड हुन्छ नि त, परिचय पत्र चाहिँ मेरो त्यो कपी चाहिँ छ, ओरिजिनल चाहिँ आएको छैन, भोट कार्ड बनाएको छैन। भोट कार्ड बनाउन मिल्छ मिल्दैन अब फागुनको लागि, यसो कसैलाई थाहा छ भने के चाहिँ गर्नुपर्ने हो भोट कार्डको लागि भनिदिनु होला है त। आइनेको साइकल त अगाडि ल्याइदिनु भएको हो नि त, उहाँ भयो क्या
अँ, यहाँ राखिदिएको साइकल उहाँ राखिदिन्छु भन्दैछु म यहाँ।
आइनेको साइकल।
उता राख्दैन बिचमा।
त्यो पूजा गर्ने ठक्क थन्काउने भित्र लगाएर।
ल सबै यो गाँठा खोलिछ यार यसले त। छ्या।
उता प्लास्टिक चाहिँ खोलिदिनु न गाडीको एकछिन।
कुन कुन प्लास्टिक?
उतो सिसाको।
कता यता हुन्छ क्या माथि हुन्छ, यहीँ हुन्छ होला।
हो, अर्को अब केमा लेख्नु?
अर्को चाहिँ कहाँ लेख्नु अब, त्यो लेख्ने ठाउँै छैन
उता माथि भित्तामा ऐनामा राखिदिए।
यहाँ लेख्दा नि हुन्छ त्यो सिसामा। यहाँ
कहाँ।
रातो खेवा ल्याउन भनेको उसले त्यसको भरे चाहिँ म पोको पारेरै राखेर भएन क्या।
के एउटा त हुँदो रहेछ।
हो, दामी भयो तर गाडी। हामीले
आइनेको पनि लेख्थिनँ कता हो, लेखिँदैन, यसमा देखिँदैन, यसमा देखिँदैन आइनेको।
आएर गयो हँ?
आउन छिटो, उहाँ होइन कस्तो लेखिसकेँ मैले।
चक्रधारी नमो नमः। विश्वकर्माय नमो नमः। शिल्पकारी नमो नमः। मङ्गलकारी नमो।
आइनेले चक्लेट छोरो त्यो कुन चक्लेट हो त्यो? म्याङ्गो, कच्चो म्याङ्गो
ल यति नै बाँधिदिएको।
खाऊ अब। खै दाँत हेरौँ। अनि आइले सुरुमा उसको पूजा गरेर त नि खोइ त नि मलाई पो दिनु पर्यो त नि, साइकल पूजा गरेर देऊ छिटो। साइकल पूजा उसको गर्छ यहाँ, खोइ मलाई चाहिँ देऊ, फर्स्टमा मलाई दिनुपर्छ। झारेर
खोल्दै बनाउने होला।
अनि आज व्रत हो, खानुहुँदैन। यस्तो यस्तो
किन देऊ न?
मैले तिमीलाई जिस्काएको नि ल।
तान तान। सक्छ, सक्दैन। सक सक। यहाँ यहाँ हेर त, यत्रो खोल्दा पनि खान सक्दैन त।
अहिले बालेको अहिले झार्नुपर्छ।
लु ल, लड्डु पो खानुभयो त आज त।
खाऊ त्यहाँ।
लड्डु लड्डु खानुपर्छ आज बुनिया।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
लु छिटो।
यता आउनु हस्। अब एकपल्ट।
मुख धोयो?
धोयो। लु।
पैसा पनि लिइसक्यो।
पैसा पनि पो लगिसक्यो, लिएर गइसकेछ हातमा नदेखिन।
हमारे यहाँ ऐसा ही होता है।
र साथीहरू, हाम्रो चाहिँ यहाँनिर आज विश्वकर्मा पूजाको पनि भइसक्यो, पूजाहरू घरमा गर्ने। अनि मैले उसको एकादशीको पूजा पनि गरिसकेँ। अनि खाना बनाउँदैछु मम्मीहरूलाई, बाबुहरूलाई। म चाहिँ आज के खानु खानु भइरहेको छ बिहान। म चाहिँ यहाँनिर फर्सीको मुन्टा छ कि भनेर, फर्सीको मुन्टा छ कि भनेर हेर्नु आएको, छैन रहेछ हौ। अस्ति त थियो, मरेछ अब पानीले गर्दा पनि होला। अनि के खानु खानु भएर मकैको भात पकाउँछु, आउँदैन पकाउनु, त्यही पनि यसो युट्युबतिर हेर्दै हेर्दै खानु पऱ्यो। आज जस्तो रिङ्गटा चलेको जस्तो भइरहेको छ बिहानै। अनि मकैको भातसँग के खानु, आफ्नो के के साधन छ। मोबाइलमा भए पनि पूजा गर्नु है त सबैजनाले, मोबाइलमा भए पनि पूजा गर्नु। अनि यहाँ मेरो छोरा टिका लगाउनु मान्दैन त, लायो आज त टिका लगाएछ, पैसा चाहिँ अगाडि नै आफै बोकेर कुदेछ क्या, दिनु ओर्नु छैन उसले नै। अया हाँसो लाग्दो कि। अनि अब म चाहिँ यहाँनिर दाल बनाएँ, अनि खाना पनि बानी पाकिसक्यो। अब यहाँनिर साग धोएर रेडी पारेको छु। अनि अब मम्मीहरूलाई बाबाहरूलाई म चाहिँ आज मकैको भात खानु पऱ्यो भन्ने चाहिँ फर्स्ट टाइम खाएको छुइनँ, कस्तो हुन्छ भनेर बिर्सिसक्यो, पहिला नै खाए जस्तो लाग्छ। यहाँ कसरी बनाउने हेरेर बनाउँछु है त। र साथीहरू, अब चाहिँ मैले यहाँ खानाहरू पनि बनाइसकेँ मम्मीहरूको लागि। यो चाहिँ दाल झार्न बाँकी छ, अनि तरकारी पाक्दैछ त, खाना पनि बनिसक्यो। मेरो लागि चाहिँ म पकाउन स्टार्ट गर्छु, स्टार्ट मेरो लागि चाहिँ म अब पकाउनको लागि स्टार्ट गर्छु। चामल, मकैको चामलको भात पकाउने। अब यहाँ चाहिँ मैले मकैको चामल लिएर आएको थिएँ क्या हिजो, आज खानको लागि। कस्तो छ, कस्तो छ, कस्तो। राम्रै त होला नि, कति खानु ढुङ्गा सुङ्गा छ कि होला। अनि मैले साथीहरू यहाँनिर चाहिँ म तपाईँलाई देखाउँछु ल। फेरि यो चाहिँ मैले मुलाको अचार अस्ति दसैँमा खानाको लागि बनाएको थिएँ। अनि यिनीहरू चाहिँ यो दुइटा चाहिँ भर्खर भर्खर बनाएको, यो पकाएको छैन खाने बेला। यिनीहरू चाहिँ कस्तो ट्वाक्क अमिलो भइसकेको छ क्या। मैले बनाएको चाहिँ फेरि अमिलो हुन्छ क्या यो। अनि यो चाहिँ घाममा राम्रोसँग सुकाउन पाएको छैन। यो दुई घाम राम्रोसँग घाममा सुकाएर अनि भित्र राख्यो भने यत्तिकै अमिलो हुने रहेछ क्या यो। यसपालि त अनि पानीको पानी परिराखेको छ नि त, अनि घाममा सुकाउन पनि पाएको छैन। अनि यसलाई चाहिँ आज अलिअलि घाम लागिरहेछ, लगेर सुकाइदिन्छु। 2 दिन मात्रै घाममा बनायो, अनि 2 दिन घाममा लगेर सुकायो दिनभरि, अनि बेलुका ल्याएर राख्यो, अनि त्यसपछि भित्रै राख्दा पनि हुन्छ। 2 दिनहरू चाहिँ राम्रोसँग घाममा सुकायो भने यस्तो अमिलो हुन्छ। यसलाई म घाममा लगेर सुकाइदिनु पर्यो। यहाँ घाम लागेको छ आज, बाहिर हेर्नु कस्तो घाम लागेको छ। अनि यहाँ सुकाइदिनु पर्यो, अड्डामा यहीँ सुकाइदिनु पर्यो यसलाई, घाम लागिरहन्छ। अनि मैले चाहिँ यहाँ कुकर बसाइदिइसकेँ यो चामल पकाउनको लागि मकैको। अब यसपछि चाहिँ म यो तात्छ, ग्यास बालेको पो छैन रहेछ। ल ग्यास बालेँ मैले त, अब तात्छ, मजाले तात्छ नि घिउ हालेर। मैले अहिले भिडियो हेरेको थिएँ कि, त्यो भिडियो अनुसारको बनाउनु पर्यो भनेर गर्दैछु। कस्तो हुन्छ ट्राई। अनि अब यो कराई तातेपछि, कुकर तातेपछि मैले यहाँ घिउ हाल्दै सुरुमा पानी फेरि घिउ हाल्दैछु एक चम्ची जस्तो। यो चाहिँ घरमै मैले बनाएको घिउ हो। त कस्तो हातै पोल्यो नि यसमा झ्याम्मा भएर। त्यसपछि चाहिँ यो चाहिँ मैले हेरेको स्टाइल है। अनि मारे पानी उम्लिन दिने। कति भयो? यति हाल्दैछु। अब उम्लिन दिने यसलाई मजाले। यो सुरुमा घिउ हाल्दाखेरि चाहिँ यो टाँसिँदैन रहेछ क्या यो चामल पकाउँदाखेरि। मैले यही भिडियोमा हेरेको थिएँ क्या युट्युबमा, अनि बनाएको छु। माथिबाट पनि हाल्छु। अनि यो पानी अलिक कम भयो भने, अलिक साह्रो साह्रो भयो भने तातो पानी तताएर थप्न पनि मिल्दो रहेछ होइन यसमा। अड्कल्न जानिएन भने चाहिँ अनि पानी हाल्दै, तातो पानी हाल्दै पकाउँदा हुन्छ, तर पुग्छ होला। यो उसमा चाहिँ सानो देखेको छ कुकर, तर ठुलो खालको कुकर हो, यो भन्दा ठुलो कुकर हो यो। ल म चाहिँ अब सब्जी चाहिँ के खानु, म अरू बेला चाहिँ व्रत बस्दाखेरि चाहिँ बिहान चाहिँ सब्जी खाँदिनँ थिएँ, अब त कस्तो लो भयो जस्तो भयो क्या शरीर नै। अनि सिधे नुन पनि लिएर आएको छु मैले, सकिरहेको रहेछ यहाँनिर। अनि सिधे नुन हालेर सब्जी खाऊँ कि दहीसँग खाऊँ कि भइरहेको। सिधे नुन भन्दो रहेछ खासमा चाहिँ। पानी चाहिँ मजाले उम्लिसक्यो नि त, अनि उम्लिसकेपछि चाहिँ अब यो चामललाई हालिदिने मजाले नै, मिल्यो नै हालिदिउँ न। यसलाई चाहिँ मजाले अब यहाँनिर हालिदिने। ल म चाहिँ यसलाई सबै हालिदिन्छु खलक्क पारेर। म जस्तै फर्स्ट टाइम बनाउँदै हुन्छ भने चाहिँ म अब हेर्छु कि यो कस्तो हुन्छ, अनि हजुरहरूलाई पनि राम्रो हुन्छ भने राम्रो हुन्छ भनिदिन्छु ल। पानी चाहिँ धेरै भयो कि जस्तो लाग्दैछ। यो स्याबरा छोप्दै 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 पकाउने हो। लाइन गयो फेरि, भगवान लाइन गयो। यो चाहिँ मजाले उम्लियो है, अब चाहिँ यो मजाले उम्लियो यसरी। अनि यसलाई ग्यास अलिक सानो पारेर छोप्दै छोप्दै पकाइदिउँ। म मेरो आयो नि के गर्दैछ हेरेर आउँछु ल। यहाँ चाहिँ अब म चाहिँ यो पानी अलिकति कम भयो जस्तो लाग्यो, अझै मजाले पाकेन जस्तो लागेछ। थोरै यहाँ पानी तताउँदैछु कि, यसमा पानी तातिसक्यो, यसमा थोरै हालिदिनु पर्यो। यहाँ कान बिरबिर बिरबिर गर्नु पर्यो क्या, चिलायो। यो बिरबिर गर्दा कस्तो आनन्द आउँछ साथीहरू, स्वर्गै पुगे जस्तो हुन्छ हुँदैन। अनि कपाल यसो मसाज गरिदिँदाखेरि होइन, कपाल मसाज गरिदिँदाखेरि अनि यो कान बिरबिर बिरबिर गर्दाखेरि चाहिँ स्वर्गै पुगे जस्तो आनन्द। मलाई मात्र यस्तो हुने होइन होला, धेरैजनालाई यस्तै हुन्छ होला नि। चाहिँ मैले आजको मकैको भात अनि आलु फ्राई गरेको थिएँ, लस्सी, यहाँ लड्डु पनि मम्मीले ल्याइदिनु भएको थियो। र मलाई त मन परेन भात, मन परेन यता। लस्सीहरू खान्छु म एउटै भयो। मेरो आज बिहानको है खाना यही भयो। अब अकबरे खुर्सानी हालेर लस्सी दही हालेर यहाँ बरु यो लस्सी पिउँछु म।
यसमा बनाना पनि हालेको छु। मिक्सर राम्रो भएन चाहिँ यो। यो आलु चाहिँ घिउमा हालेर बनाएको। भयो, न्याक्कै भयो म त। होमवर्क गराउनु लगाएको कि होमवर्क पनि के अरे? भाइले के बजायो? अब यसको एन्सर कहाँ छ? राति के हेरेर के हो यो? गीत गाउने हो। राति के हेरेर गीत गाउने हो? ल, अब यसको एन्सर कहाँ छ त नि? अब यहाँ खोज्नु पर्यो त नि। के चाहिँ बजायो त नि भाइले अब? यो जिन्दगीमा यसको माथि ठ्याक्कै कुन किताबको कति नम्बरको हो भनेर पेज पनि लेख्नुपर्छ क्या सानो कान्छी, बुझ्नुभयो? अनि अब अहिले खोज्नको जस्ती हुन्छ त। भाइले के बजायो? हिजो कुन पढेको? हिजो कति पेजमा पढेको?
पेज नै थिएन।
पेज बेगरको पढेको? ल, यो चाहिँ हाम्रो के हो यो बेबी?
नेपाल।
नेपालको झन्डा। यहाँ बनाएको रहेछ साइकल, आयनको जस्तै रहेछ साइकल। यो चाहिँ हाम्रो नेपालको झन्डा हो। यस्तो झन्डा कुनै देशको पनि छैन भन्नाले यस्तो चारपाते भएको छैन। यतै नाच्दैछन्। दसैँ आयो। के हो यो? भाइले के गायो, के बजायो, यहाँ हेरौँ है त साथी। कन्टिन्यू हेर्दै गर्नु होला त। के चाहिँ बजाएछ त भाइले? नि भाइले के बजायो भन्दा त भाइले मादल बजायो। राति के हेरेर गीत गायो? राति टिभी हेरेर गीत गायो है त। खोज्दा खोज्दा अनि यसो सम्झे भाइले त कि मादल बजाउँछ, गिटार त आयनलाई आउँदैन बजाउन। होइन भाइ भनेको त आयन त होला नि। ल, अब अरूको इक्जाम पनि क्रमशः होमवर्क पनि गर्दै जान्छ। अब यिनीहरू कुन कुनको होमवर्क छ, आज चाहिँ गर भन्दा आज गर्ने भन्दै थियो। ल, अब यसको एक होमवर्क पनि फिनिस्ड। गराउँछु, एकछिन ढल्किनु पर्यो, आज त बस्नै पाएको छैन। यहाँ चाहिँ मामा आउनुभएछ कि, अनि मामालाई आज प्रसादी दिनु पर्यो नि त। के भन्नुहुन्छ? अनि एउटा लड्डु, चक्लेट दिनु पर्यो हाम्रा मामालाई। मामा, लु।
के हो? आमा, म त यो लड्डु मात्रै खान्छु।
चक्लेट पनि खानु न, प्रसादी हो। लु, बुद्धि आओस् भन्नु, बुद्धि आओस्।
माता। आज यो विश्वकर्मा पूजालाई आज धेरै राम्रो। हिजो त्यो चिन्नुहुन्छ नि श्यामलाई? त्यो बाबु मरेको रहेछ। विश्वकर्मा माता की जय हो, जय होस्।
जय हो लड्डु।
आज लड्डु।
आजको भिडियो यहीँसम्म साथीहरू। अब कस्तो भयो? अनि अब एकचोटि नेक्स्ट भिडियोमा भेटौँला, कहिले बनाउँछु थाहा छैन। आजको लागि चाहिँ यति नै। आज मेरो एनर्जी पनि छैन भन्दै आजको भिडियो चाहिँ यहीँसम्म। मैले बाई बाई।